है झरी परेको दिन के पाक्दैछ त हाम्रो, के खानेकुरा तयार हुँदैछ? झरी परेको दिन भात भयो, खोर्सानी तारेको, मुलाको अचार, आलु गुन्द्रुक।
गुन्द्रुक र आलु।
आलु गुन्द्रुक त रेगुलरै हुने भयो त, झरी परे पनि नपरे पनि।
त्यही मिठो हुन्छ।
मिठो नै हुन्छ, तरकारी पनि छैन। मेन कुरा मिठो भन्दा त आफ्नो ठाउँमा छँदैछ, तरकारी हुनु पऱ्यो नि होइन।
त्यही हो।
आज चाहिँ आलु गुन्द्रुक ठिक छ ल, मिठो हुन्छ नि आलु गुन्द्रुक नि।
मिठो हुन्छ।
आलु गुन्द्रुकै हो नि त।
आलु गुन्द्रुकै हो।
आलु गुन्द्रुक, आलु गुन्द्रुक झरीमा मजाले अब तातो तातो आलु गुन्द्रुकको झोल भात, त खोर्सानी तारेको, पोलेको कि तारेको खोर्सानी, खोर्सानी पिरो पिरो खोर्सानी, सिम्पल झरीमा यही ठिक छ ल।
आलु गुन्द्रुक झन् मिठो मिठो हुन्छ। ल।
सर्ट एन्ड स्विट भ्लग, छोटो मिठो भ्लग मजाले। बाहिर मजाले यहाँ पानी परिरहेछ, झरी परिरहेछ। आज बिहानदेखि नै झरी परिरहेछ। बिहानदेखि नै झरी परेर हामी अब भात खाने बेलामा तातो तातो गुन्द्रुक, आलु गुन्द्रुक र भात खाँदैछौँ होइन त।
हो त।
मिठो मिठो आलु गुन्द्रुक, यो मुलाको अचार,
मुलाको लसुनको अचार, खोर्सानी फ्राई।
मुला लसुनको चाहिँ खोर्सानी, खोर्सानी फ्राई। अकबरे थिएन, अकबरे
सक्यो, अब पानी आइसक्यो, टिप्नु जान।
सक्यो, अकबरे चाहिँ खानुपर्ने, मिठो हुन्थ्यो।
दिउँसो टिपेको हुन्छ त।
दिउँसो टिप्नुपर्छ, दिउँसो पानी नि नरला जस्तो छ दिउँसोभरि।
त्यही त, आज पनि भयो।
अनि स्कुलमा जानुपर्ने एकछिन, स्कुल गर्नुपर्ने बाबुको, पानी रह्यो भने जानुपर्ला।
ल।
मिठो छ नि, सेलायो अब
सेलाइसक्यो।
बाफ आउँदैछ के सेलायो होइन, अलि सेलाएपछि नि घप्पाघप खानुपर्छ क्या, अनि मिठो हुन्छ।
सेलाउँदैछु।
ल बिहानको गुन्द्रुक भातको भ्लग छोटो मिठो यत्तिकै हो। बेलुका बाबु आएपछि अर्को भ्लग सुरु गरौँला।